हाम्रो पहाडको मकै यस्तो हुन्छ। अलिक गर्मी ठाउँको चाहिँ औलतिरको चाहिँ पहेँलो हुन्छ है, मधेसतिर पनि काहीँ काहीँ पहेँलो पहेँलो हुन्छ। तर यो चाहिँ हाम्रो खाँटी ओरिजिनल मकै हो नि, अर्ग्यानिक ओरिजिनल मकै हो। अब यसलाई भुटेर तल बोजूलाई सातो पुर्याइदिनु पर्ने हुन्छ। यसलाई भुट्ने हो। अब
यो के किरा यस्तो अचम्मैको किरा, म त फर्स्ट टाइम देखेको यो अचम्मको किरा रहेछ यार। यो तलमाथि कहाँदेखि आयो यस्तो किरा, अचम्मै लाग्यो त।
ल
यो तात्तिनु पर्छ कि पर्दैन होर्लङ्गे?
पर्छ अझै नताति त कहाँ ला न, त्यो कहाँ त्यो समातेर कहाँ साध्य हुन्छ।
त्यही त, यहाँनिर पहिला तताउनु कि लगाउनु त हो?
ला ला अब ला आगो हुरुरु बलेपछि हुन्छ बाजी। हो त्यो लाग्यो ठिक्क। अनि कति घान तर घान सानो
त्यसमा ठिक्क ठिक्क पनि लगाउँछ।
सानो सानो घान पनि के हाल्नु बाजी।
फुल उठ्नु परेन, पाकै भयो।
फुल पनि उठ्छ,
फुल उठ्नु जरुरी त भएन नि त।
फुल पनि उठ्छ। हात चाहिँ गल्छ।
म लगाउँ,
ला ला हात चाहिँ गल्छ।
मलाई देखिरहेछ
अब देख्छ, म देखेको छु यहाँबाट। हो त्यसो लाउनु, हो त्यसो लाउनु भने चाहिँ मैले बटुको ल्याएको।
होला।
हो हो हो, हुन्छ हुन्छ, पाक्छ जाँड
हात त दह्रो गल्ने रहेछ।
गल्छ नि मान्छे।
झुन्डाउने हुँदा चाहिँ त्यस्तो उसले खान्थ्यो।
माथि त्यो छैन नि त, कटेर लडिगयो अनि लडेपछि सकियो।
तर किलो एकैछिनमा तातिहाल्छ।
तात्छ। त्यो ढुङ्गा अलि उता सारेको भए त्यो ढुङ्गामा राख्दै टेकाउँदै चलाउँदा हुन्थ्यो।
त्यो रातोमा सिधै रातो छ नि,
पहिला पो झुन्डाउँथ्यो र सजिलो हुन्थ्यो।
ठिकै छ, दुई घन्टा भयो। टर्च बालेर हेर त भयो। यता यहाँ लगाऊ।
यो भयो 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 भयो, निकाल निकाल, सबै डढ्छ अलि।
अलि भएको थियो, धेरै घान भयो नि, ठुलो घान भयो नि, अलिक कल्टे कल्टे पार्नु। अनि हेर अनि तिन चार खानु एकैचोटि हाल्नु कहाँ भुटो भयो।
यतिको हो है, थोरै थोरै हाल्नुपर्छ भनेको झन् कहाँ धेरै हुन्छ त हौ।
आमामामामा ठिकै
सातो त हो नि।
लु लु
हेलो एभ्रिवान, हाम्रो बुवाले चाहिँ आज चाहिँ पुरा त्यो के भन्छ तिन पाने मकै भुट्दैछ। त्यस पछाडि अब यसलाई चाहिँ अब है अब पुरा अब जापान पठाउने कुरो छ। त्यही भएर अब यहाँ अब कोइलाको माध्यम आगोको माध्यमबाट अब भुटिँदैछ है। यो चाहिँ एकदम ब्रान्डेड एकदम
नहल्लाई किन खिच्ने, नहल्लाई
नले खिचिरहेको छु। त्यहाँदेखि अब तपाईँहरूलाई नै यसो अर्डर चाहियो भने भन्नु होला। ठ्याक्कसँगले तपाईँहरूलाई ताप्लेजुङ जिल्ला फुलबारी गाविसमा पाउँछ। अब यहाँ यता अब दाउरा बलिरहेको छ है। यता अब यो नाइगाउँको यो ब्रान्डेड हो कि, नाइगाउँ नागी भन्छ, हाम्रो नागी भन्छ है। तपाईँहरूलाई कतै अब आवश्यकता पऱ्यो भने आउनु होला। यहाँ हेर्नु होला, पपकर्न भन्छ, तर यो पपकर्न होइन, यो लोकल पपकर्न हो। लोकल पपकर्न चाहिँ एकदम ओरिजिनल खालको हो। यस्तो तपाईँहरूले पाउनुहुन्न, र पनि अब अर्डर गर्नुभयो भने पाउनुहुन्छ। एकदम अब यो हाम्रो लोकल बारीको पपकर्न हो। यसलाई धेरै मेहनत लाग्दैन, आगो मात्रै बाल्नुपर्छ, हल्का हल्लाउनुपर्छ, त्यस्तै छ। अब ल गाइस, हाम्रो यो भट्टा मास भन्छ है, नेपाली दाना हो यो। यो एकदम महँगो छ, यो यासा गुम्बा भन्दा महँगो छ। यो चाहिँ के भन्छ तपाईँको फलाउनुको लागि, अब यसको बिउ खोज्नुको लागि चाहिँ के हुन्छ, लेकदेखि लिएर औलसम्म पुग्नुपर्छ। एकदम राम्रो छ यो चाहिँ, अब स्वास्थ्यको लागि पनि राम्रो हो। त्यही भएर यहाँ हेर्नु पपकर्न भन्छ। अब अन्त चाहिँ अब यहाँ यता चाहिँ अब मकै भन्छ है, मकै भन्छ। एकदम राम्रो स्पेसल हाम्रो सालदाईले बनाउनु भएको दामी छ। भट्टा मास भन्छ यो चाहिँ, एकदम दामी छ, भट्टा मास दामी छ है। यो चाहिँ अब के भन्छ, यो पनि अर्डर आएछ, र पनि अब पछाडि अब पठाउनु पर्ला। अब र पनि अहिले चाहिँ अब हालसाल अब यो चाहिँ अब घरको लागि हो। त्यही भएर पपकर्न भटमासदेखि लिएर अब पर पत्थर कोइलाभन्दा डेन्जर बलिरहेछ आगो, त्यस्तो छ।
आगो त गुटुकी
अनि त्यहाँदेखि अब यहाँ मिक्स हुँदैछ। यसलाई चाहिँ पुरा अब
भोलि पनि के आएको, भोलि पनि पानी आयो के आयो, म अहिले बनाएको
अन्त बिहान पानी आउँछ होला भनेर चाहिँ
छु।
हुन्छ त।
अहिले गरेको के।
यसलाई चाहिँ एकदम यो चाहिँ हाम्रो नाङ्लो भन्छ, अब गाउँघरमा नाङ्लो भन्छ, अब उता चाहिँ के भन्छ थाहा भएन, तराईतिर चाहिँ होइन।
यो रातोमा त भुट्नु जरुरी थिएन। थुप्रो पो रहेछ बुवा, थुप्रो भयो त।
थुप्रो छ थुप्रो छ।
आमामामा,
अनि त्यहाँदेखि अब यो चाहिँ अब एकदम
बिहान भकुरामा
त्यही त
यो चाहिँ यो हाम्रो नाइगाउँको अब कोसेली हो है।
पहेँलो के आएको भुसहरू पहेँलो मात्रै पिर्नु
आउनु होला कतै अब खानु मन लाग्यो भने
त्यसमा
भनेर
स्पेसल रेडी हुन्छ, त्यस पछाडि आएर
यो फोन दिया
व्यापारी
रेडी हुन्छ स्पेसल। भटमास हेर्नुहोस्, भटमास, अरे बाफ्रे, यो त डोना थापाको ओनर भन्दा नि खतरा छ त भटमास त यार। फुली फुली छ यार, फुली मकै छ, भटमास छ, दामी छ है। अनि त्यहाँ
यत्रो डालोको एक डालो हो त। अनि
यत्रो एक डालो यो त अनि पुरा अनि त्यो बिर्ता मात्रै भराउने हो नि त अनि यत्रो डालोले त नि। त्यति हो, दामी छ नि। पपकर्न र लपकर्न भन्छ, लपकर्न भनेको भटमास हो, पपकर्न भनेको मकै हो गाइज, त्यस्तो छ है। यो एकदम अब यो आगो अर्ग्यानिक आगोमा फुक्या हो। यो अस्ति मैले 3 ट्र्याक्टर दाउरा ल्याएर राखेको थिएँ, त्यही भएर अब आगो बालियो, त्यस पछाडि आगोमा पकाइयो, यस्तो छ।
त्यो हो त्यो यो चाहिँ वेस्ट म ल्याउँछु।
ल ल त्यस्तै छ।
यो चाहिँ हाम्रो घरमा आउने 24 घन्टा मूलको पानी हो। यो चाहिँ फ्रिजमा राखेको भन्दा पनि चिसो मिठो छ, अत्यन्तै शक्तिशाली पानी छ। पहाडमा बस्नुको मजा नै यसैमा छ क्या। त्यही भएर यो पानीमा पनि शक्ति हुन्छ, मिठो हुन्छ, गुलियो हुन्छ। मूलको पानी भनेपछि आफै बुझ्नुहोस् न।